मिटरब्याजी पीडितहरूलाई केही हदसम्मको राहत। जनकपुरबाट सङ्घीय राजधानीतर्फ पैदल मार्च सुरु गरेका मिटरब्याजी पीडितहरू अन्ततः निजगढमा रोकिएका छन्। गृहमन्त्री सुदन गुरुङ भेट्न आइरहेको सूचना पाइसके पश्चात उनीहरू फेरि उद्योग वाणिज्य सङ्घको सभा हलभित्रै फर्किएका छन्। त्यहाँका एकजनासँग कुरो गर्दाखेरि उहाँ बताउँछन्, गृहमन्त्री सुदन गुरुङ केही छिनमै उहाँ आइपुग्नुहुन्छ। अनि खासमा हामीलाई के कुरा आएको थियो भने गृहमन्त्री सुदन गुरुङज्यू तपाईँहरूलाई भेट गर्न आउँदै हुनुहुन्छ र त्यसपछि निजगढमा
अहिले आइरहेछ।
अनि निजगढमा तपाईँहरू रोकिनु भएको छ, त्यहाँबाट तपाईँहरू त्यहीँ रुक्नु भएको छ भनेर सुन्नमा आएको छ, के छ खासमा?
हामीहरू जान लागेको थियो, त्यो बेला नै उहाँबाट खबर आयो कि गृहमन्त्री आइरहेछ, तपाईँहरू एकछिनको लागि यहाँ बस्नु। फेरि म हामीहरू फर्केर यहाँ हलमा आएको छु।
फर्केर कहाँ, कुन ठाउँको कुन हलमा तपाईँहरू पुग्नु भएको छ?
यहाँ चाहिँ वाणिज्य सङ्घको, उद्योग वाणिज्य सङ्घको हलमा छु निजगढमा।
तपाईँ सबैजना त्यहीँ चाहिँ रुकिराख्नु भएको छ? ए, सम्भवतः आजै आउनुहुन्छ भनेर जुन भन्नुभएको छ, कति बेलासम्म आइपुग्नुहुन्छ होला गृहमन्त्री सुदन गुरुङज्यू?
अब यहाँ आउने बेला भइसक्यो, अरूजना आइसकेको छ।
ए हुन्छ।
आउने तर्खरमा छ।
ए हुन्छ।